मेम्बरहरू ठुलो थियो नि। हाम्रो है, यो पनि भयो। ल, अब उठाउनु।
नानी कहाँ राखेको?
खै बिस्कुटको कार्टुन?
नानी, बिस्कुट कार्टुन खै?
सामान्य पनि सहयोग। सर नमस्कार।
ल निक्ल नानीहरू, आऊ।
म दिउँ कि दाइ?
दाइको ठिक। यहाँ हल्का अगाडि हो। यहाँ। यहाँ चाहिँ छुरीहरू सुत्ने हो।
खरायो। खै खरायो? ए, खरायो पनि पाल्या रहेछ। नमस्ते, नमस्ते। बिचरा बिदा।
हजुर।
कहाँ बुढाहरू छ त?
भित्र सबै।
खाना बनाउँदैछ हो।
आज त लास्टै
नमस्ते नानी बाबुहरू, नमस्ते। महेन्द्र दाइ आउनु।
आज चाहिँ हाम्रो दिदीको एकदम मनकारी दिदी। म त उहाँलाई एकदम मनकारी दिदी नै भन्छ। त्यसपछि उहाँ भेनाजु हुनुहुन्छ। भेनाजु, आज चाहिँ हाम्रो दिदी र भेनाजुको 25औँ वर्ष वैवाहिक वर्ष दिवस है। उहाँहरू चाहिँ एकदम सामाजिक कार्यमा एकदम अग्रता देखाउनुहुन्छ उहाँहरूको। यहाँ हाम्रा भाइ-बहिनीहरूलाई।
मित्रता मेरो बहिनी झैँ पर्छ र अत्यन्त यो 10 पाइखालको खाल्सा फौजीका आम चेपाङको चाहिँ जुन उपचारको निम्ति पनि उहाँ चर्चित हुनुहुन्छ। हाम्रो बहिनी झैँ त्योभन्दा पनि आज उपचारको निम्ति नै चर्चित हुनुहुन्छ र यो जुन आज अब यो 25औँको दिनमा आएर उपस्थित भएर यहाँका हाम्रो यत्रो गरिब दुखीका छोराछोरीहरूलाई अत्यन्त खुसियाली बनाइदिएकोमा म यो कुमसेका कार्कीको 10 वार्डको तर्फबाट उहाँलाई धन्यवाद।
रमिला, सुस्मिता, प्रमिला, मेरो छोरी निबिना र मेरो यस छात्रावासको भाइ बहिनीहरूलाई मेरो फेरि पनि नमस्कार सबैजनालाई।
नमस्कार।
र आज हुन त म योभन्दा पहिला पनि एकचोटि आएको थिएँ। मैले यहाँको वास्तविकता, यहाँको पीडा, यहाँको लगायत बहिनीहरू सुत्ने बस्ने कपडा मैले सबै देखेर पनि गएको थिएँ। मैले यहाँको अभाव मैले पटक पटक म भरत भाइसँग कन्ट्याक्टमा बसिरहेको थिएँ। भाइ, मैले सक्ने सहयोग मैले गर्नुपर्ने कहाँ पुर्याउनु पर्छ, मैले यो समस्या पुर्याउने छु भनेर मैले कतिपय कतिचोटि फोटोहरू पनि मागेर भाइसँग मैले यस सिद्धि छात्रावासको मैले पुऱ्याएँ। तर कतिले हेर्नुभयो, अब बिस्तारै सहयोग आउनु होला भन्ने आशा छ। हामीले आशा त राख्नुपर्छ होइन। अब आज हाम्रो पनि विशेष एनिभर्सरी, आज हामी कहाँ जाने त भन्दै गर्दा मेरो कालिका नगरपालिका, कालिका 10 विकट एरिया पनि छ, दुर्गम छ। मेरै भाइ बहिनी, मेरै छोराछोरी सरहको उमेरको बच्चाहरू बाटामा म पुग्नेछौँ अनि हामी श्रीमान श्रीमती हामी दुईवटा जोडी मिलेर आज बहिनीहरूलाई थोरै मुख मिठास बनाउनको लागि, हुन त हामीले एक दिन दिएर त पुग्दैन नै होइन, हुन त अब हाम्रो भनेर आज भाइ बहिनीसँग भेटघाट गरौँ, भलाकुसारी गरौँ भनेर हामी आज बहिनीहरूसँग भाइहरूसँग भेट्नको लागि यस सिद्धि छात्रावासमा आएका छौँ। यसलाई जस्तो सुकै भए पनि मानेर मिठो मानेर खाइदिनु होला। एउटा खाजाको रूपमा ल्याउनु त खासै अब फेरि पनि यो उत्साह मलाई एकदम बढेको छ होइन। मैले कहाँ कन्ट्याक्ट गर्नुपर्छ, कहाँ भन्नुपर्छ, मैले भन्नुपर्ने ठाउँमा विदेश नेपाल जब जुन ठाउँमा म यो कुराहरू पुऱ्याउने छु, यहाँको अभाव म सुनाउने छु। र एउटा सानो खाजाको रूपमा छ, बिस्कुट छ, र त्यही आज खानाको लागि मात्रै हामीले अर्डर गऱ्यौँ। फेरि पनि म यही सिद्धि छात्रावासमा फेरि फर्केर आउने बाचाको साथ म सबैजनालाई बहिनीहरूलाई विशेष धन्यवाद दिँदै, विशेष त म भरत भाइलाई एकदमै, भाइले आज आफ्नो लगानी गरेर आफ्नो छोराछोरी सरह एउटा आफ्नो परिवारलाई पछि राखेर भाइ बहिनीलाई बच्चा छोराछोरी बनाएर भाइले आफ्नो सब एउटा खुसीहरूलाई पछि हटाएर भाइ बहिनीको उज्जवल भविष्यको लागि अगाडि बढिराख्नु भएको छ। विशेष धन्यवाद मेरो भरत भाइलाई। र सँगसँगै भाइ बहिनी पनि राम्रोसँग पढ्नु होला। जसरी यहाँबाट उत्पादन भएर एउटा नाम कुन छात्रावासबाट आयो त भन्दै गर्दा हामी सिद्धि छात्रावासको भन्ने कुरा उच्च त्यो नाम राख्नको लागि मेहनत गरेर लगनशील भएर पढ्नु होला। तपाईँहरूलाई परेको सहयोग हामीले पनि सकेसम्म गर्नेछौँ पनि भन्दै आशा गर्दै म बिदा हुन्छु। भाइ बहिनीलाई पनि फेरि नमस्कार। अब यति भन्दै बिदा हुन्छु। धन्यवाद।